हो, छी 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 छी, थत्तेरी जातका पैजामाहरू। टोक्ने पनि यसो चिटिक चिटिक पारेर टोक्ने रहेछ कि। यो चाहिँ अर्कै खालको माखा रहेछ कि, खुन चुस्नेवाला माखा। आज त स्वर्गको भ्यू पनि क्या दामी छ यार। ओहो, त्यही माथि यहाँ तल भएको यो हरियाली, आहा। गाइस, म चाहिँ अहिले चाहिँ स्वर्गै पुगेँ। आहा, क्या मजा आइरहेछ मलाई चाहिँ यहाँबाट हेर्ने भ्यू। आहा, छन चाहिँ यहाँबाट। हेलो एभ्रिवान, के छ? सबैजनाले सन्चै होला होइन? म पनि एकदम बिन्दास छु। सो गाइज, हिजो जाने भनेको प्रोग्राम चाहिँ हिजो पानी परेर चाहिँ क्यान्सल हो। आज जाँदैछु डाँडापाखा घुम्न यसो ऊ माथि लेकतिर। सो यताउति केही च्याउ भेट्यो भने च्याउ लिउँला होइन, भेटिएन भने पनि घुमेर आउँला होइन। ओके, जाँदैछु। सो म बाटो हिँडिसकेँ। अब हिजो आएको थिएँ नि म यहाँ चौर, यहाँ चौर पुगिसकेँ। ऊ पारि खोला छ, म जाने चाहिँ ऊ खोला तरेर चाहिँ ऊ माथि जाने हो। ऊ माथि देखिरहेछ नि यो साइड यहाँ ऊ माथि यो। यहाँको डाँडापाखामा जान्छु अनि यसो त्यहाँ गएर चाहिँ फ्रेस हावा लिन्छु अनि तलतिरको माहौल पनि हेर्छु। एकदमै रमाइलो माहौल छ तलतिरको आज, किनकि मौसम पनि एकदमै रमाइलो छ के। त्यस्तो पानी पनि परेको छैन अनि घाम पनि गरेको छैन। यो हेर्न सक्नुहुन्छ, यो एकदम सुहावना छ के, शीतलो मौसम छ आज चाहिँ। सो जाम माथितिर घुमौँला, रमाइलो गरौँला। तर मैले यति हो मात्रै उकाली चढ्न चाहिँ अलि झ्याउ लाग्छ, केही छैन, जाउँ होइन, अनि माथितिरै भेटौँला। अहिले उता खोला तर्नु पर्ने हो, उता खोला तरौँला। ओहो, आज त खोला पनि ठुलो रहेछ यार। आधी खोला चाहिँ उतापट्टि बिजुलीको लागि लगाएछौँ, त्यही पनि आधी खोला चाहिँ यहाँ पुरा भरिएको छ। अलि हेरौँ है, बाटो फेरि यस्तो हिला छ यार यहाँ खोलाको छेउमा चाहिँ, खोलाको नजिकमा छेउमा। ऊ त्यहाँ घट्ट छ है फेरि एउटा, यो पिसिरहेछन् क्या, यो मजाले चलिरहेछ घट्ट। खोला पनि आज आधा उता लगेको आधा यता छ, त्यही पनि आज धेरै ठुलो रहेछ यार यो, होइन, बगिरहेछ। म कहाँबाट तर्छु खोला तर्ने यहाँ ढुङ्गामा जाऊँ। यस्तो छ है गाइस यो। वाउ, क्या शानदार देखिरहेछ यार। त्यहाँ पनि घट्ट खोला अनि यहाँको यो ठुलो ठुलो ढुङ्गा, जस्ट वाउ। अनि यो छेउछाउमा चाहिँ उत्तिसको रुखहरू छन् यहाँ फेरि। रमाइलो ठाउँ छ यो पनि, खोला पनि। गर्मीमा झन् असाध्यै रमाइलो हुन्छ यहाँ खोला आउने, खेल्ने, रमाइलो गर्ने, लास्टै रमाइलो हुन्छ। लेकको उकाली लागिसकेँ म। यही हो, यस्तै बाटो छ यो, उब्बड खाबड बाटो छ, त्यही पनि जाम होइन, रमाइलो गरौँला। यस्ती बाटोमा चाहिँ के हुन्छ भने एडभेन्चर हुन्छ। जाम अब माथि लेकतिर जाम, त्यहाँको झन् एडभेन्चरको मजै बेग्लै छ त्यहाँनिर। ओहो, तल रोडमा यार कत्रो डुङ्गा पल्टिएछ यार यहाँ, यो रोडै ब्लक हानिदिएछ यार पुरा माथिबाट गएर। ए, हाम्रो यो गाउँको भवानी मन्दिर चाहिँ यहाँ छ है फेरि। हामी दसैँमा चाहिँ यहाँ पूजा लगान्छौँ। शानदार छ होइन यो मन्दिर पनि। वाउ। सो गाइस, चढौँ उकाली, उकाली जाँदै गरौँ। अनि माथि कहीँ बिचबिचमा चाहिँ च्याउ भेट्यो भने च्याउ टिपौँला, भेटिएन भने घुमेर आउँला होइन। के छ र जिन्दगीमा मरिलानु, घुमेरै त जाने छ। सो आज इन्जोय गरौँ यसो। अहिले उकाली चढौँ, यहाँ उकाली लास्टै छ यार यहाँ फेरि यो उब्बड खाबड पुरा यार। सो ओके गाइज, अहिले यो उकाली काटौँ, त्यस पछाडि ऊ माथि गएर चाहिँ फेरि भ्लग सुरु गरौँला है। यहाँ उकाली चाहिँ उकाली काट्न दिनु मैले एकछिन, ठिक छ। माथिबाट भ्यू पनि एकदम शानदार देखिन्छ के तलतिरको, त्यो भ्यू चाहिँ म पुरै देखाइदिनेछु है गाइज। यो गाइज, म चाहिँ आधी बाटो पुगिसकेँ। यहाँबाट तल खोलाको नजारा चाहिँ एकदमै शानदार छ, म देखाइदिन्छु है त। यो हेर्नुहोस् त, तल रोड छ अनि यहाँबाट पुरै खोला बगिरहेछ। ऊ माथि कता कताबाट आउँछ फेरि यो खोला। उता पल्लो साइड चाहिँ गाउँ छ मेरो, म गाउँदेखि पल्लो साइड आएको छु। यहाँ तल हेर्नुहोस् त खोला, आहा, क्या दामी भ्यू छ है। यहाँबाट हेर्दाखेरि पाल्नु साइडको गाउँ पनि एकदम दामी देखिरहेछ यो।
यहाँ चाहिँ अलि सिधा बाटो भेटाएँ। अब यो सिधा बाटो सकेर फेरि उकाली लाग्नुपर्छ। ऊ पर गइरहेछ, त्यहाँ गहिराबाट अलिकति माथि चढौँला फेरि, अनि त्यहाँबाट ऊ माथि गएर फेरि तलतिरको भ्यूको चाहिँ मजा लिउँला आनन्दले। यी यतातिर अलिअलि रुख छन्। खासमा यतातिर चाहिँ रुख कम छ धेरै, किनकि यो चाहिँ यहाँ चाहिँ पशुहरू चराउन ल्याउँछन् के। यो स्पेसल पशु चराउनको लागि बनाएको वन हो। तर यहाँको असली वन चाहिँ ठुलो जङ्गल चाहिँ ऊ पाल्नु साइड छ। ऊ यहाँबाट देखिँदैन, अलि माथि गएपछि देखिन्छ। ऊ यो साइड हो है। यहाँ चाहिँ एकदम ठुलो जङ्गल छ, फेरि डेन्जर जङ्गल छ यहाँ चाहिँ। फेरि अलि माथि गएर देखाइदिउँला, यहाँबाट अलि थोरै देखिन्छ कि, एकदम धेरै कम देखिन्छ। सो गाइज, फाइनली म चाहिँ आधी बाटोसम्म पुगिसकेँ, आधी बाटोभन्दा अलि माथि आइसकेँ। सो गाइज, यहाँबाट असली मजाक चाहिँ सुरु हुनेवाला छ, किनकि यहाँबाट अब तलतिरको माथितिरको भ्यू चाहिँ एकदमै शानदार देखिनेछ। सो गाइज, केही छैन, यहाँबाट हिँडौँ, एकचोटि तलतिरको आनन्द पनि लिऊँ। सो गाइज हेर्नुहोस्, आहा, यो माथि डाँडाबाट चाहिँ यस्तो रमाइलो ठाउँ देखिन्छ। यहाँ आकाशमा कालो निलो बादल हेर्नुहोस् न यार, क्या दामी देखिरहेछ, जस्ट वाओ। अनि यहाँ उत्तिसको रुख रहेछ होइन, तलको छेक्या छ, तलतिरको भ्यू केही छैन गाइस। अलि माथितिर गयौँ भने चाहिँ यो भ्यू पनि देखिनेछ। सो गाइस, अहिले अलि माथितिर जाउँ। ओके, केही छैन। यहाँ चाहिँ कसले चाहिँ के गड्डा बनाएर रहेछ यार, के कारणले रहेछ यो? ओखो, पुरै भुन्छ त यार, बाघ भालु लुक्ने ठाउँ जस्तो यार। ओके, केही छैन। यहाँबाट अझै माथि छ यार, धेरै माथि छ यार। ऊ हेर्नुहोस् त, ऊ माथि पुग्ने त धेरै ठाउँ ऊ माथि देखिरहेछ नि। यहाँ रोड गएको छ फेरि, यो माथि लेकमा रोड गएको छ। यो रोडमा पनि पुग्छु होला म अहिले। जाउँ, हिँड्दै जाउँ, कहाँसम्म पुगिन्छ। अहिले टाइम के भयो? टाइम भएको छैन होला। म घरबाट हिँड्दाखेरि चाहिँ कति 12:15 भएको थियो। यहाँ पुग्नले चाहिँ कति आधी पौना घन्टा जति लाग्यो होला। अब लगभग भनौँ न 1 बजिसक्यो होला। तर जाउँ अहिले यताको उतातिर जाउँ है त, उतातिर च्याउ पनि भेटिन सक्छ है। यतातिर च्याउ हुन्छ के, भुइँ च्याउ हुन्छ यतातिर। सो च्याउ भेटियो भने त भइगयो नि त यार, मजाको मजा, घुम्नेको मजा बेग्लै, च्याउ भेटिनेको मजा बेग्लै। सो अहिले जाऊँ अलि उतातिर छेउछाउतिर। ऊ माथि के हो यार त्यो? होइन, त्यो ढुङ्गामा रहेछ यार। यहाँ हेर्नुहोस् न हरियाली हेर्नुहोस् न पहिला यार, क्या दामी हरियाली छ यार यहाँ। अखो, तर गाइज यार, उकाली चढी चढी मेरो शरीरमा यति पसिना आएको छैन, यो फेसमा चाहिँ खासै आएको छैन, तर यो भित्र चाहिँ खासमा चाहिँ मेरो पछाडिको भागमा है, यो ब्याक साइड यस्तो पसिना आएको छ होइन, यो पुरै मेरो चाहिँ सर्ट चाहिँ भिजिसकेको छ। यो म त योले चाहिँ निकालेर चाहिँ नाङ्गै हिँडौँ हिँडौँ जस्तो लागेछ। तर के गर्ने यार, जङ्गलमा यार नाङ्गै हिँडौँ भने फेरि मरे वनमान्छे भन्छन् फेरि होइन, वनमान्छे भनेर यार मान्छेहरू चार्न आयो भने त भइगयो नि, सकियो, खतम भइगयो नि त यार होइन। ओके, केही छैन, जाउँ अब हामी साइड साइडबाट जाऊँ, बाटो बाटोबाट नहिँडौँ, मैले साइडबाट हिँडौँ, च्याउ पनि भेटिन्छ के हो, च्याउ भेटेपछि मजा बेग्लै भइयो। सो केही छैन, जाउँ उकाली लगाउँ, चढाइ राखौँ यहाँको उकाली। हेर्नुहोस् त अहिले त ऊ माथि पुग्नुपर्ने छ मैले। ओके, केही छैन, पुगे पनि नपुगे पनि कम्तीमा यहाँसम्म त आइपुग्यो नि त होइन, हस्यल फस्यो गर्दै असिना पसिना भइ नै केही छैन, जाउँ यहाँबाट। उता पनि एउटा चाहिँ गहिरा छ है, खोला छ त्यहाँ। त्यहाँ खोला चाहिँ बाहिर चाहिँ छैन, बाहिर चाहिँ सानो सानो अलिअलि मात्रै बग्छ। अनि त्यहाँ चाहिँ अन्डरग्राउन्ड ग्राउन्ड वाटर छ क्या त्यहाँ। ओहो, यति के रहेछ यार, हेर्नुहोस् त, च्याउ कुहिसकेको रहेछ यार यति त यार, अस्ति आए हुन्थ्यो। यो कुहिएर पनि पुरा पल्टिसकेको छ यो च्याउ त। खाने च्याउ हो कि होइन त्यो भने थाहा भएन, तर च्याउ कुहिएर चाहिँ पल्टिसकेको छ। अरू अन्य ठाउँ यार कहीँ भयङ्कर यार, कमसेकम 10-12वटा च्याउ भेट्यो त यार। आज साँझको लागि त यार एकदम तरकारी चाहिँ एकदम मजेदार बनाइन्थ्यो यार। केही छैन, जाउँ उँभोतिर जाउँ। ओ my God, है थकाइ पनि असाध्यै लाग्यो त यार, के हो, हिँड्नै सकिन्न यार। खासमा झन् उकालीमा के भए हो, के कारणले हो। अझै ऊ माथि छ, जाऊँ यार माथितिर यार, कसरी जाने हो माथितिर। केही छैन गाइस, जाउँ होइन अहिले, जहाँसम्म पुगेला पुगेला होइन, जाउँ अहिले हिँडिराखौँ। अनि गाइस यहाँ हेर्नुहोस् त यार, यिनी साना साना पिकहरू कस्तो दामी देखिरहेछ है यो। यो चाहिँ मान्छे हिँडी हिँडी, पशु हिँडी हिँडी र पानीले खोदलेर बनाएको ठाउँ हो कि होइन? हेर्नुहोस् त यो कस्तो यस्तो छ है, त्यही पनि दामी देखिरहेछ यार यो। यो साइडमा यस्तो छ, तलतिर झन् हेर्नुहोस् न क्या दामी देखिरहेछ है। क्या शानदार छ यार यो त, यो क्या दामी छ यार, दामी। अनि त्यही माथि पाल्नु साइड देखिने यो गाउँ, आहाहाहा, मजा छ यार, स्वर्गै छ स्वर्गै। Hi guys, hi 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 hi। उकालीमा चढी चढी एकदम थकाइ लागिसक्यो यार मलाई त, गर्मीले यहाँ चाहिँ हैरान बनाइसक्यो यार। सो गाइज, म त अब टी सर्टको बटनै खोलिदिनु पऱ्यो, नाङ्गै हिँड्नु पऱ्यो होइन। यहाँ जङ्गलको छेउमा कसले हेर्छ र होइन, म एक्लै छु जहाँ भए पनि। खोलिदिइहालौँ न यार बटन टाक टाक लगाएर। एकदम गर्मी भयो क्या भित्र त, एकदम पसिना आएर यो सर्टै भिजिसकेको छ मेरो भित्र त। उफ, खोलिदिउँ केही छैन, नङ्गा पटुङ्गा होइन। सो गाइस, मैले यो खोलिसकेँ, अब जाऊँ। ऊ बस डेस्टिनेसन अब अलिकति मात्रै छ, थोरै छ, त्यहाँबाट हामी पुग्यौँ, ऊ माथि मात्रै हो। त्यहाँबाट आनन्दले बसेर ऊ माथि एउटा ढुङ्गा छ, त्यो ढुङ्गाबाट बसेर चाहिँ आनन्दले नजाराको चाहिँ आनन्द लिउँला है चारैतर्फको। अनि यार माछाले यो माखा हेरौँ न, माखा यार, यो हेरौँ त माखा। एक त मैले चाहिँ यार यो हाफ प्वाइन्ट लगाएको छु, त्यो भएर नि यार मेरो खुट्टामा चाहिँ यस्तो माखा रिँगिरहेको छ यो। यो हो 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 हो, छी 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 छी, थत्तेरी जातका बैदामाहरू। टोक्ने पनि यसो चिटिक चिटिक पारेर टोक्ने रहेछ कि। यो चाहिँ अर्कै खालको माखा रहेछ कि, खुन चुस्नेवाला माखा। यहाँ एउटा मेरो हातमा बसेको थियो अहिले, त्यो हातमा बसेर नि माछालाई पुरै खुन चुस्दिएर खुन बगिरहेछ त्यहाँ। गाइस, हामी पुगिसक्यौँ मेरो गाउँको पछाडिको डाँडामा, यानि कि मेरो गाउँको पिकमा। सो गाइज, अब हामी यहाँबाट तलतिरको भ्यूको एकदमै मजा लिनेछौँ। सो गाइज, हेर्नुहोस् मेरो गाउँको, मेरो ठाउँको एकदमै शानदार नजारा। यी यहाँ माथि यस्तो लेक छ, अनि त्यहाँबाट यस्तो भिर छ, पाखा छ, अनि त्यहाँ फेरि तल ठ्याक्कै गाउँ छ। अनि यो मलाई चाहिँ खासमा चाहिँ ऊ पारिको यो तिनवटा चाहिँ यो धारा देखिरहेको छ नि डाँडा, यो चाहिँ एकदमै मनपर्छ के। मेरो यहाँदेखि हेर्नेको फेभरेट भ्यू भनेको यही नै हो। हेर्नुहोस् त क्या दामी छ है, लाइनसँग यार तिनवटा, एकदमै दामी लाग्छ है यो डाँडा चाहिँ मलाई चाहिँ। अनि यहाँ तल हेर्नुहोस्, तल कच्ची रोड देखिरहेछ, पारि पनि कच्ची रोड देखिरहेछ। बर्खाको समयमा झन् लडालडी गर्छ। अक्खो, केही छैन गाइस, हेर्नुहोस् त यो यहाँको आनन्द लिनुहोस् पहिला यार। यो आज त स्वर्गको भ्यू पनि क्या दामी छ यार, ओहो। त्यही माथि यहाँ तल भएको यो हरियाली, आहाहाहा। गाइस, म चाहिँ अहिले चाहिँ स्वर्गै पुगेँ, आहाहा, क्या मजा आइरहेछ मलाई चाहिँ यहाँबाट हेर्ने भ्यू। आहाहा, छन चाहिँ यहाँबाट ऊ माथि पनि छ जाने। आज चाहिँ अलि माथि जान चाहिँ सकिँदैन, किनकि त्यहाँ जाँदा जाँदा चाहिँ फेरि पानी पऱ्यो भने चाहिँ फेरि यहाँ गाह्रो हुन्छ। आजभोलि मौसमको चाहिँ भरोसै छैन के, अहिले घाम गरे होला, अहिले मौसम एकदम राम्रो होला, एकैछिनपछि यो पानी भ्याट्टै आइहाल्छ के। त्यही कारणले आजको हाम्रो डेस्टिनेसन चाहिँ यहीँसम्म राखौँ। नेक्स्टचोटि चाहिँ पुरा माथि जाउँला, किनकि त्यहाँ अझै माथि पुग्न चाहिँ लाग्छ होला, आधा पौना घन्टा अझै लाग्छ। त्यही भएर म अझै ज्यान पनि थाकिसक्यो है। आज एक्लो पनि छु, एक्लो फेरि खासै हिँड्न मन पनि लाग्दैन, तर एक दुईजना साथी भयो भने एकदमै मजा आउँछ हिँड्ने डुल्ने होइन, तर एक्लै चाहिँ अलिक हिँड्ने जाँगर पनि लाग्दैन। सो गाइज, आजको हाम्रो डेस्टिनेसन चाहिँ यहीँसम्म राखौँ। नेक्स्टचोटि अवश्य जानेछौँ हामी त्यहाँबाट माथि गएर, त्यहाँको नजारा चाहिँ एकदमै दामी हुनेछ। त्यहाँबाट चाहिँ हाम्रो चाहिँ हिमाल देखिन्छ है, हाम्रो रुकुम पूर्वीको सिस्ने हिमाल देखिन्छ, जो चाहिँ सधैँ चाहिँ हिउँले चाहिँ ढाकिएको हुन्छ है गाइज। ओके गाइज, त्यहाँ चाहिँ नेक्स्टचोटि डेस्टिनेसन राखौँला। आज चाहिँ यहीँसम्म आऊँ होइन, यहीँसम्म अन्तिम गरौँ। सो गाइज, अहिले बसौँ एकछिन, आनन्द लिउँ है। यहाँ एउटा ढुङ्गा छ, म बसिहाल्छु। ए टक्कलाई हेर्नुहोस्, यहाँ त हावा पनि क्या आनन्दको हावा चलिरहेछ र आनन्द चिसो चिसो। हेर्नुहोस्, मैले गर्मी लागेर म त एकदम यार सर्टलेस भइसकेँ यार, यो बटन सटन खोलेर। अहिले चाहिँ चिसो भएर आनन्द आइरहेछ मलाई त। अब यहाँबाट एकचोटि बसेर चाहिँ हामी चाहिँ तलतिरको भ्यूको चाहिँ मजा लिउँ यार एकचोटि होइन। हाय।
म पनि अब यहाँसम्म पुगिसकेँ, यहाँभन्दा माथि जान सक्दैन। अब यहीँ फाइनल डेस्टिनेसन गरेर चाहिँ यहाँबाट घर फर्किन्छु म। अब गाइज, आजको यो हाम्रो शानदार नजारा, यहाँबाट हेरेको भ्यूहरू चाहिँ कस्तो लाग्यो कमेन्टमा अवश्य तपाईँको चाहिँ प्रतिक्रिया दिनुहोला। त्यही अनुसार म नेक्स्टचोटि योभन्दा चाहिँ हाई लेभलको चाहिँ चारैतर्फ देखिने भिडियो चाहिँ लिएर आउनेछु। सो गाइज, आजको भ्लगलाई चाहिँ यहीँ अन्त्य गरौँ। ओके गाइज, भेटौँला फेरि नेक्स्ट भ्लगमा। Love you guys, miss you guys.